कतिलाई डिस्टर्ब हुन्छ है, अब कतिलाई डिस्टर्ब असहज हुन्छ भनौँ न त्यस्तै होइन। अनि
बेबी आउनु आँट्यो।
अबै सात पोका बनाएर जहिले राख्नुहुन्छ, जति गाई ब्याओस् त्यति। गाइस, हाम्रो सुमिनाले हेर्नु एक झक आलु खनिसकेछ। आमा, एक झक।
साथीहरू, फाइनली झोलाले ल्याइसक्यो। ए, आउँदो रहेछ है घोप्टो।
एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome welcome back to my channel. It's me Anjana Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्छु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि यहाँ हामी नि एकदम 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 सन्चै छु। अनि हिजोको भिडियोमा देखिसक्नुभयो, हामी सबै परिवारहरू भेला भएको छौँ अहिले चाहिँ होइन। अनि को छैन हामीसँग, युजल मात्र छैन होइन। अब युजल त अब सेन्टर आफ्नो उको लागि बस्नै पर्यो होइन। अनि यो भिडियो चाहिँ बाई the title हेरेरै थाहा पाइसक्नुभयो होला के कसो भिडियो हो भनेर होइन। अनि अब मैले हाम्रो गाईको बेबी जन्मेको छ, अनि त्यो वाला क्लिपहरू लिएको छु होइन। अब त्यो पार्ट चाहिँ स्किप गरेर हेर्न सक्नुहुन्छ। अब कतिलाई डिस्टर्ब हुन्छ है, अब कतिलाई डिस्टर्ब असहज हुन्छ भनौँ न त्यस्तै होइन। अनि त्यो पार्ट चाहिँ स्किप गरेर हेर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि उता चाहिँ हामीले कामहरू गरेको के केहरूवाला पार्टहरू छ होइन, त्यो हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मेरो कपाल कस्तो ओइली देखिरहनु भयो होला। यो ओइलीमाथि मैले मेरो हेयर फल एकदम हुन्छ है, हेयर फल एकदम हुन्छ। अनि मलाई मेरो बहिनी हाम्रो सुमीले तेल दिइ पठाइदिएको थियो क्या, अनि त्यसले गर्दाखेरि चाहिँ अलिअलि रोकेको जस्तो मलाई लागेको थियो। अनि त्यही भएर धेरै पछि लाउँदै लगाएको मैले तेल। हेर्नु न यस्तो भइरहेको छ कपाल। अनि अब फेरि यहाँदेखि उता चाहिँ हाम्रो काम कति छ, अब हामी रुमहरू सफा गर्ने वाला छौँ। अनि मेरो रुममा चाहिँ दुईवटा बेड छ नि त, अनि एउटा बेड चाहिँ निकालेर माथि युजलको रुममा लग्ने भनेको। अनि त्यहाँदेखि अब बिस्तारै म मेरो रुमको मेकओभर नि गर्न चाहन्छु। मेरो रुम मेकओभर ट्यान्ट्याङ टाइप्सको। अनि म कलर लाउने भनेको होइन, अनि कलरमा नि म एकदम कन्फ्युज भइरहेको छु, अब कुन कलर लाउनु के लाउनु भनेर। अनि मैले कलरहरू चाहिँ अब हेरिरहेको छु कुन कुन कलर, अनि म तपाईँहरूलाई पनि देखाउँछु है। अब तर अहिले नै चाहिँ गर्दिनँ, अब अलिक पछि गर्छु। अनि अब धेरै गफ नगरी let's get into the video. Guys, Angus, hello Angus, Angus, म मम्मी बाबा चाहिँ गोठ जाँदैछौँ होइन, किनकि हाम्रो ग्याउ ब्याउनु लागेको छ, न्यू मेम्बर एड हुन लागेको छ गाइजहरू हाम्रो गोठमा। ओ बिस्तारी लड्छ है, बाटो हेरेर हिँड्नु है। खै त अनि पल्लो
होइन, जा त यहाँपट्टि।
खै त भनेको एङ्गस यहीँ बस्ने होइन, जा त पल्लोपट्टि। कति साह्रो हुँदैछ हो त रहेछ गाइजहरू नि हेर्नु। आमा। साथीहरू हेर्नु न, खुट्टा मात्रै निस्किरहेको छ। अबे यहाँ हेर्नु न।
तिमी नआऊ अब।
एङ्गस।
बेबी आउनु आँट्यो।
अबे अबे हेर्नु न गाइजहरू, यस्तो डरै लाग्दो।
पानी फोका गएछ नि त।
गाई बियाएको यस्तो हुन्छ। खुट्टा मात्रै देखिरहेछ त।
सुमिना उठ्यो? त्यो के उठ्यो? एङ्गस जस्तो त उठिसक्यो नि।
त्यो रेड कलरको छ के हो?
खै के हो उसको? गाइज बल गरेको हेर्नु न, बल गरेको।
सोर्नै जाउँ भन्दै थिएँ, यही हेरिराखेर छैन।
यो अस्तिको होइन?
होइन, ऊ त्यो अस्तिको हो।
अलिकति चाहिँ ल्याउनु पर्छ होला।
यो यसको? दिमाने हाम्रो त अस्ति जन्मेको होइन? फेरि कसरी जन्मिन सक्छ?
के अरे, फेरि कसरी जन्मिन सक्छ अरे?
यो त हाम्रो होइन?
होइन बेबी।
ए, हाम्रो हामी यस्तै थियो त खै।
यो पो त, यो पो त। यो पो त जन्मिनु लागेको पो त। गाइज, कस्तो साह्रो परिरहेको छ, कस्तो साह्रो परिरहेको छ। अहिले यदि हामी मान्छे भएको भए कहाँ पुऱ्याउनु पर्ने भन्दा हाम्रो मम्मी यहाँ पर गन्थन गर्दै बसिरहनु भएको छ। अनि मम्मीले चाहिँ यहाँ सोङलोङ नि उ गरिदियो। अब यहाँ हेर्नु न अलिकता कस्तो कतिखेर निकाल्छ होला नि।
हामी चाहिँ हेर्दै बस्नु।
गाइज, यहाँ हेर्नु न, कस्तो साह्रो परिरहेको छ यसलाई। आमामामा।
छोडियो भने के हुन्छ?
के जस्तो देखिरहेको छ अरे गाइज नानी?
स्वर्ग।
स्वर्ग जस्तै देखिरहेको छ। तर इलाममा मजा कि यता?
यता।
यता मजा?
क्या? यहाँदेखि नि, यहाँदेखि केही पनि छैन जस्तो।
हो।
यस्तो उब्रियो जस्तो।
गाइज, हाम्रो एङ्गसलाई चाहिँ स्वर्ग जस्तो लाग्छ अरे ठाउँ। ऊ यहाँ पुरा बल गर्दैछ, अहिलेसम्म सकेको छैन। अब बिस्तारै आफै गर्छ अरे। अनि अघि चाहिँ अलिअलि घाम लागिरहेको थियो। ऊ त कुहिरोले सब उ गरिदियो। गाइज, बस्यो। अब आमा।
पनि गर्दैछ।
आमा।
निक्लिँदैछ अलिअलि त। आँखा त्यस्तो परेर हेरिरहेछ।
आमा, हेर्नु न गाइजहरू।
बसेपछि अब निक्लिन्छ त होला नि।
अबे, मलाई नै कस्तो भइसकिसक्यो।
म गएर तानिदिउँ।
के अरे? म गएर तानिदिउँ पऱ्यो। सक्छ तान्नु?
सक्छु।
सक्छु अरे फेरि। हेर न, ठुलो खराको कस्तो साह्रो परिरहेको छ यसलाई। हाम्रो गाउँघरको नजारा। माबुथाम त यहाँ माथि।
अस्ति देखाउनु हुँदैछ होइन?
कुहिरोले छेकेको छ नि नानी। माबुथाम त यहाँ माथि, यहाँ माथि कुहिरोले छेक्यो। अब भरे खुलेको बेली देखाउँछु ल। अहिले त यहाँ गोलियाहरू काटेर कस्तो भइरहेको छ खुल्ला।
गाइस, हेर्नु, मुख देखिरहेछ।
उसको मुख नि आधी चाहिँ निकाल्यो है यसले। बल गर्दै गर्दै बिचरा। कति चाहिँ साह्रो।
प्रेग्नेन्ट हुनु पनि साह्रो रहेछ, धन्न म केटी भएन रहेछ।
के अरे, फेरि भन्नु? आमा, हाम्रो एङ्गसले खतरा दियो त गाइजहरू। गाइज, हेर्नु, सक्सेसफुल्ली एकदम सक्सेसफुल डेलिभर भयो हाम्रो गाईको, हेर्न सक्नुहुन्छ। आमा, अब उसको टाउको त यहाँ पो रहेछ।
पुच्छर पो भनिरहेछ।
म नि त। आमैना।
खुट्टातिर अड्किरहेछ। सु पनि गर्यो।
ए, 1 घन्टा नि लागेन यसलाई।
घरमै निकाल्नु।
आइ, हल्लिँदैछ।
किन हालेको त्यो चाहिँ?
अब चलेको होला नि।
सुन्दैछ।
के आयो भनेर।
भरे त सुन्दा त, ए, यसको बच्चा आएछ भन्नु होला नि। त्यो अब यसले यता राख्नु ल, यो दुईजना चल्छ।
अबे।
निक्ल्यो, निक्ल्यो, निक्ल्यो। त्यो उठाउनु अब। हाम्रोमै पो सुतिदियो।
अब यसरी चाट्छ।
ए, यस्तो हो, नुहाउनु भनेको त।
देवा, यो नुहाओस् भनेर यता राख्नु भएको। अनि उसको गुनै खाँदैछ त। उठ्यो, उठ्यो। कति फोहोरी भएको।
यो नि अब उठ्यो। सो गाइज, हजुरहरूले देखिहाल्नुभयो है, हाम्रो गाई नि बियायो एकदम सेफली। अनि के भन्छ, के पो भन्नु लागेको थियो मैले नि बिर्सेँ। अनि यस्तो त छ दिमाग। के भन्नु लागेको थियो, भन्नु लागेको थियो। ए, त्यो बाछा हो कि बाछी हो, त्यो चाहिँ मैले मजाले हेरिनँ। जहाँसम्म लाग्छ त्यो बाछा हो जस्तो लाग्यो मलाई चाहिँ। अनि एङ्गस र पापा चाहिँ परै छ, म चाहिँ अब यता घर आएको, अब किनकि कामहरू यताउता गर्नु पर्यो है, माम सब्जी पकाउनु पर्यो। अनि मम्मीले चाहिँ यहाँ हाम्रो गाईको बिगौती चेप्दैछ। किन मम्मी यो चाहिँ यसरी किन गर्नुहुन्छ जहिले?
यो खै उहिलेदेखि गरिलिएको सात पोका बनाएर राख्नुपर्छ।
सात पोका नि, सात पोका बनाएर जहिले राख्नुहुन्छ, जति गाई ब्याओस् त्यति यसरी। अनि मेरो चुल्हा नि लिप्ने बेला भएको छ आज। अब सुमी र म माम खान्छौँ, अनि एकजनाले भाँडा धुन्छ, एकजनाले चुल्हा लिप्छौँ। अनि त्यही हो, मम्मीले चाहिँ यहाँ सात पोका बनाएर राख्नु हुँदैछ। यहाँ चाहिँ हाम्रोमा चाहिँ गाई ब्याउँदाखेरि जहिले यसरी गरेर राख्नुहुन्छ। किन हो कसो हो त्यो चाहिँ मलाई पनि थाहा छैन, मम्मीलाई पनि थाहा छैन अरे। अब कसैलाई थाहा छ भने प्लिज कमेन्टमा भनिदिनु होला। सो गाइज, हाम्रो चाहिँ अघि भिडियोमा देखिहाल्नुभयो है, गाईले बाछी बियायो। अघि मैले बाछा भन्दै थिएछु, बाछा भनेको थिएँ, बाछी रहेछ।
मैले भनेको नि केटी भनेर।
मैले भनेको थिएँ नि केटी भनेर भन्दा पछाडि आउँदैछ हाम्रो सुमिना चाहिँ। अनि अहिले चाहिँ त्यो एकदम टङ्ग्रिनिसक्यो होइन, अनि पर गोठमै छ, गोठमै त हुन्छ नि, कहाँ हुन्छ नि, कस्तो बोलेको म चाहिँ।
हो त नि।
अनि सुमी र म चाहिँ जुठो भाँडाहरू गऱ्यौँ, खाना खाएर जुठो भाँडाहरू गऱ्यौँ। अनि त्यसपछि सुमीले जुठो भाँडाहरू गऱ्यो, अनि मैले चुलाहरू लिपेँ। अनि काम साम सब घरको कामहरू चाहिँ ठाम ठिम सकेर अहिले हामी दुवैजना दिदी बहिनी डोको बोकेर जाँदैछौँ। किनभने
माया लाग्दो भन्नुभयो त हौ।
अनि माया लाग्दो त अनि डोको बोकेर हेर कसरी जाँदैछौँ। के भयो? डोको बोकेर हामी दाउरा बोक्नु जाँदैछौँ है।
तिताउरा खाँदै खाँदै।
तितौरा खाँदै खाँदै खै कहाँ छ, यहाँ पो छ त। यो चाहिँ अस्ति जेठा मामाले ल्याइदिनु भएको थियो नि, त्यही तितौरा हो।
दिनु न, म खान्छु।
एकछिन है, म पिउ खान्छु।
ला, म त मुखै धोएको छुइनँ पो त त्यसो भन्दा त।
अँ, ठिकै धुएँ त।
मैंने भी नहीं धोया।
हामी गाउँमा बस्दा त यस्तै हो, न त मुख धुनुको ठेगान हुन्छ,
ना उठ्नुको।
न उठ्नुको, न कपाल कोर्नुको।
गाउँले जीवन। मेरो नाम्लो लामो भएछ। यहाँ हेर्नु। नाम्लो है। लामो छ नि, एकदम लामो छ होइन।
मेरो बहिनी दामी भयो।
Thank you so much for this तितौरा।
जेठा मामा
जेठा मामा र दिसान दुवैजनालाई।
दिसनलाई त नभनौँ, दुसनलाई त होइन, मामालाई मात्र।
कहाँ गएको तपाईँ?
कस्तो रिसाउँदै हेरिरहेको होला
कसले?
ऊ दिसन।
किन?
म छान्दिनँ अरे, मलाई नै त्यस्तो भन्छ भन्दै। अब त्यही हो, बारी पुगेर भेटौँला। लु साथीहरू, हामी चाहिँ बारी आइ पुग्यौँ। अनि मम्मीले चाहिँ यहाँ पर खतरा गरी हाम्रो दुईजनाको भारी लगाइदिनु हुँदैछ। आमा, यत्रो खनिसकेको। गाइस, हाम्रो सुमिनाले हेर्नु एक झक आलु खनिसकेछ।
कति मजाले निस्किँदैछ हौ आलु।
आमा, एक झक। आमा हेर्नु, आएको 5 मिनट भएको छैन, एक झक निकाल्यो।
दामी निस्किँदो रहेछ नि त आलु।
हेर्नु ल, यहाँ आउनु त, तपाईँलाई देखाउँछु नजारा। ला
ऊ नजारा देखाउँछु लु, नजारा त देखिहाल्नु भयो नि गाइजहरू।
हेर्नु, यति गर्दै कति धेरै निस्किन्छ हेर्नु ल। ए देख्नुभयो, यसरी आलु खन्दा नि यसरी मजाले आए पो मजा आउँछ आलु खन्नु। भए गएको छ भने त कसरी
ऊ लु हाम्रो सुमीले त बिगार्नै रहेछ लु लु।
काटेको त छैन नि त ब्रो, यो यस्तो काँचो ए बिग्रिजानु आँट्दैछ यो माथि भएर। हेर्नु है, आमामा आलु खन्दा नि यतिको मजा आयो भने त अनि कसले खन्दैन। ए हेर्नु है,
हो
ए
यस्तो मान्छे डराउँछ।
गनेउलादेखि चाहिँ मलाई डर लाग्छ।
तिम्रो फर्स्ट भनेकै गनेउला काट्नुपर्छ तिमीले गनेउला काट्नुपर्छ, सुन्यौ?
हेर्नु है, देख्नु हुँदैछ
अँ
यहाँ हेर्नु है, ए देख्यौ,
देखेँ हजुर देखेँ।
यो हो नि त आलु फलाइ भनेको
लु यति यो यति आलु फलेर के गर्नु? छे
होइन। अब हेर न, यसरी एक यस खन्दाखेरि कति धेरै निस्किँदैछ, हेर त।
अँ दुई बोट खन्दा एक झकिन आउने भए पो अनि भन्नु।
लु ए बाबा, त्यति साह्रो त कसैकोमा नि फल्दैन नि त।
फल्छ, फल्नेहरूकोमा फल्छ।
दियो फेरि फल्नेहरूमा त फल्छ कि, तर यहाँ हेर न आफै पनि
जे कुरामा नि तिमीलाई जित्नुपर्छ भन न।
जे कुरा पनि तिमीले जित्नुपर्छ भन्ने हुँदैन नि त।
हुन्छ।
हेर, टोड्कीको आलु खानु चाहनुहुन्छ भने प्लिज भिजिट एन्जेला खिमदुङको घर here, okay.
हो।
अनि हाम्रो यहाँनिर अस्ति मुला पनि थियो होइन, यो मुला चाहिँ मैले र देमाले बोकेर, मैले बोकेर माथि लगेर, मैले काटेर सुकाएर एन्जेलाले
यो मुला चाहिँ मैले अचार लगाएको।
अचार लगाइसक्नु भइसकिसक्यो होइन। अनि देमाले मटरहरू रोप्नु भएको रहेछ, एकछिन खाली हुनुहुँदैन, तर के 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 काम गरिबस्नुहुन्छ, जे पनि रोप्नु भ्याउनुहुन्छ।
हो, उसको देमाको त कम त तारिफ गर्दैन हरेक कुरामा।
अब यहाँ देखाउ, यहाँ यहाँ यहाँ, यो हो, यो चाहिँ हो सब्जी मटर, यसको चाहिँ सब्जी खानुपर्छ यस्तो।
हजुर। अनि अर्को मटर चाहिँ
अर्को मटर चाहिँ अब त्यो सुकाएर ऊ बनाउँछ, यो चाहिँ सब्जीको लागि मात्रै प्रयोग हुन्छ।
हो।
यसको चाहिँ फुल ब्लू कलर र व्हाइट कलरमा हुन्छ, ब्लू कलर चाहिँ छैन।
कस्तो जान्ने हो मेरो बहिनी,
यो पनि साग हो नि देमा, अनि यो के पो यसको नाम?
बेथु, ए बेथु होइन के पो भन्छ
खाँदा हुन्छ
यो खाँदा हुन्छ त अनि सब्जी खाँदा हुन्छ अनि चारो हुन्छ।
यो सागै गाइजहरू।
अझै बेथुको सब्जी खानु पर्ने नि, बेथु हरियो
यहाँ यस्तो सागहरू सुकिगयो। हाम्रो देमा एकछिन खाली हुँदैन, तर नि कहाँ सबै सब्जीहरू पाइन्छ हाम्रो देमाको घरमा।
लु है त्यतिको
अब खानुको लागि त अनि गर्नु पर्यो त अनि
त्यही त
किनेर मात्रै साथी हुँदैन।
एन्जलाको ऊ त्यति भारी छ, अब बोक्नु सक्छ कि सक्दैन है,
सक्छु।
हो नि, भारी त लगाइदिँदैछु एकचोटि, साह्रो पर्छ पो बिचराहरू।
फेरि आउनु होइन?
अब एकजनाले आलु, एकजनाले पर गाईलाई पनि बाबा गएन भने हेरिराख है।
दुईचोटिमा ठ्याक्कै
ओके साथीहरू, अब हामी दुईजनाको चाहिँ भारी पुग्यो होइन। अनि अब यहाँदेखि बोकेर लग्नुपर्ने हुन्छ। अब पहिले पहिले त बिहान बिहान एक भारी एक भारी त बोक्थेँ, अब कति भयो नबोकेको, सकिन्छ कि सकिँदैन त्यो पो छ एकदम चिन्ताको कुरा हो त।
त्यो पो छ अरे।
अनि अहिले गाइजहरू कपाल ओइली, मेरो कपाल यस्तो ओइली हुन्छ नि, अब आज नुहाएँ होइन भोलि एकदम ठिक हुन्छ, पर्सि ओइली एकदम ओइली भइरहेको हुन्छ।
यसको मलाई के चाहिँ मनपर्छ उही हावादानी
बिछाट मेरो हो चाहिँ किन बोरा भने नि, हो त्यो
हो र। अनि हेर नि त नि,
एकछिन एकछिन लडिजान्छ।
ऊ छ नि त, अलिक हल्का छ बोरा।
लु अब के पो भन्छ, हामी भारी बोकेकोहरू भिडियो चाहिँ गर्दिनौँ होला होइन, गर्दिनौँ होइन, गर्दिनँ नै, किनकि मलाई जहाँसम्म लाग्छ, अब जहाँसम्म लाग्छ मलाई एकदम साह्रो पर्छ यो बोकेर माथि निस्किनु
कसको अनि उकालोमा ठेस ठेस हुँदै गर्न त के हुन्छ। यो लुगाहरू माथि पुग्दा खोली फ्याँकी पठाउँ जस्तो लाग्छ अब।
अब त्यो त नडरोस् भनेर नि
होइन। अनि अब त्यस्तै
यो
यतातिर।
त्यस्तै त्यस्तै हो। अब ए।
वैसुले अब।
त्यहाँ चिम्टी भाज्ला है।
अब भाँचे नि भाँचोस्।
त्यो त मेरो फेभरेट हो नि।
भारी बाङ्गो हो कि म बाङ्गो हो?
आमा खै, लु लु।
यो भारी सुकाइसकेमा।
डोको नि हेर न फेरि पछाडि त।
सक्ने रहेछ। उयो लौरो पनि चाहिन्छ भने यो टेक्दै जानु।
नाम्लो लामो भएन सुमीको। म ल अब मेरो।
यसरी दिनु हुँदैछ भने यो पनि दाउरै हो नि त।
अन्त उयो हुन्छ।
अब भरे भेटौँ गाइजहरू।
साथीहरू, फाइनली झोलाले ल्याइसक्यो। ए, आउँदो रहेछ है घोप्टाउनु नि। अन्त आउँदैन होला सोच्दै थिएँ त। काँचो त है साथीहरू, काँचो। मजा भयो, कति मजा भयो होला।
सो गाइज, आजको भिडियो चाहिँ अब यति नै थियो है। अनि अब सुमी र म चाहिँ दाउराहरू बोकेर आएपछि उता चाहिँ मैले केही भिडियो गरिनँ, किनकि हामीले रुमहरू मिलाउनु थियो। अनि रुमहरू मिलायौँ होइन। अनि मेरो रुममा चाहिँ दुईवटा बेड थियो नि त। अनि त्यो एउटा बेडलाई चाहिँ हटाएर अनि एउटा मात्रै राखेको। अनि यहाँ सामानहरू नि एकदम ऊ छ क्या, लथालिङ्गै त्यो सामानहरू बेसी भएर। अब यो सामानहरूलाई भोलि कहाँ कसरी राख्ने हो, भोलि उ गर्छु। अनि आज चाहिँ अब आजको भिडियो चाहिँ यति नै थियो है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि as always, do like, comment, share and subscribe. अनि म फेरि भोलि नयाँ भिडियोको साथ हजुरहरूको सामने उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। Bye bye.